सो अहिले जस्तै एआई एकदमै मान्छेहरूले चलाइराख्नु भएको छ होइन?
हजुर।
सो एआईले हाम्रो वेडिङ फोटोग्राफीलाई खाइदिन सक्छ? राम्रो वेबाट वेडिङ फोटोग्राफीलाई हेल्पफुल भइरहेछ कि इम्प्याक्ट गरिरहेछ एकदमै?
मलाई चाहिँ के लाग्छ भन्दा जे कुराको पनि ड्रब्याक्स र बेनिफिट हुन्छ नि त, त्यसलाई अब आफूले कसरी चलाउने हो त्यसमा डिपेन्ड्स पर्छ कि। अब यसलाई नै नराम्रो भन्नु पनि मिल्दैन, राम्रो भन्नु पनि मिल्दैन नि त। आफूले कसरी अब तिमीले कसरी युज गरिरहेछौ, अरूले कसरी युज गरिरहेछ त्यसमा डिपेन्ड्स पर्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ। अब जस्तै हामीले खिचेको एज अ फोटोग्राफर हामीलाई पनि कति कुरा त कहिलेकाहीँ चाहिरहेको हुन्छ नि त एआईहरू, त्यसमा युज भयो नि राम्रो रिजल्ट निकाल्ने एआई भयो। तर अब आजभोलि देखेको अब हुन्छ नि एउटा कसैको कन्टेन्टहरू अरूले लिइदिने एआईको मार्फत होइन, वाटरमार्कहरू हटाएर हुन्छ कि कसरी हुन्छ, त्यसमा त्यो फेस चेन्ज गरेर हुन्छ कि, अनि उनीहरूले चाहिँ आफ्नो क्रिएसन बनाइन्छ नि त्यसमा त, उसले अब मैले गरेको हो भन्छ, तर त्यो चाहिँ एकदमै रङ हो जस्तो लाग्छ क्या दाइ मलाई चाहिँ।
हो।
एआईको चाहिँ रङ युज हो जस्तो लाग्छ मलाई चाहिँ।
ए ओके।
त्यही भएर म चाहिँ बोथलाई नै म मिडमा राख्छु। म चाहिँ बिस्तारै त मलाई जहाँसम्म लाग्छ खाइदिन्छ नि क्या, एलन मस्कले भने जस्तै एआई is very dangerous भनेर टाइपको हुन्छ नि त।
ए ओके। हो हो हो
अब कति कुरा अब हामीले त्यो आजभोलि त सोसियल मिडियातिर देखिरहेको हुन्छ नि अब भिडियोहरू, अब त्यो फेस चेन्ज गरिदिएर अब एउटा अलिक के के गर्दा टाइपको, अनि त्यो पछि हाम्रो पनि हुन्छ, जस हजुरले भन्नु नि सोल हुन्छ भने नि त्यो अब हामीले ट्याक्कै क्याप्चर गर्दाखेरि चाहिँ हामीलाई क्या रमाइलो लागिरहेको हुन्छ।
हो हो
अब कसैले त्यही कुरा अब एआईबाट गरिदियो भने त हाम्रो त त्यो अलिकति त्यो आफूले खिच्दा भ्यालु कम हो कि जस्तो त हुनु चान्स हुन्छ नि त, त्यो चाहिँ मलाई लाग्छ दाइ।
हो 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 नि हो नि। अनि जस्तै अहिले ट्रेन्डिङ अहिले के चलिरहेको छ नि, एउटा कार्टुन जस्तो क्रिएट हुन्छ, गिप्सी हो कि के अरे,
घिब्ली समथिङ त्यस्तै होला दाइ,
गिप्ली, गिप्ली हो कि गिप्सी के हो, गिप्ली, गिप्ली, गिप्ली स्टाइल हो कि के हो होइन।
घिब्ली स्टाइल। हजुर हजुर
गिप्ली स्टाइलमा चाहिँ मैले जति इन्फर्मेसन मैले लिएको छु होइन, त्यो चाहिँ जापानको एउटा आर्टिस्टहरू उहाँहरूले चाहिँ पेन्टिङको थ्रुबाट चाहिँ उतार्नुहुन्छ होइन।
हजुर हजुर
त्यो गर्नलाई चाहिँ धेरै दिन, धेरै महिना, धेरै वर्ष लाग्छ त्यो आर्ट कम्प्लिट गर्नलाई होइन।
हो हजुर
तर त्यही कुरा एआईले चाहिँ विदिन सेकेन्ड निकालिरहेछ नि त।
हजुर हजुर
सो त्यो कुरामा चाहिँ जस्तै एआई चाहिँ आर्टिस्टहरूको हुन्छ नि एउटा फिलिङमाथि खेलिरहेछ जस्तो लाग्छ क्या।
हो, त्यो चाहिँ हो दाइ, मलाई पनि त्यस्तो लाग्छ। अब नर्मली पहिला पहिला अब एआई नहुँदा मलाई एउटा कलेजमा एकजना भाइले मेरो आर्ट गर्दै थियो क्या, मलाई यस्तो खुसी लागेको थियो दाइ मलाई त्यो होइन, ओहो भाइ तिमीले गरेर thank you भने मैले उसलाई हग पनि गरेको थिएँ कि, उसको नाम चाहिँ सन्दीप थियो क्या अरे, सन्दीप हो, एकदमै खुसी लागेको थियो क्या मलाई।
ए ओके ओके,
त्यो त उसले त आफ्नो इमोसन अब सबै राखेर बनाइदियो नि त उसले, प्लस अनि त्यसमा मेरो पनि इमोसन एड भइदियो क्या, अब क्या खुसी भयो।
बनाएको
अब अहिले के हुन्छ भन्दाखेरि एआईबाट सट्ट बन्यो, त्यो फिलिङ्स नै नहुने क्या, त्यो हजुरलाई सोल नै नहुने, ए छ छ भने ल ठिक छ टाइपले यस्तो भयो क्या।
हो हो, राखिदिउँ न एकचोटि, सेयर गरिदिउँ न मात्रै भयो क्या है।
हजुर अँ त्यस्तो मात्रै भयो हजुर।
हो।